तिनैजनाले लिनुपर्छ। बिल्कुल बिल्कुल। अब चाहिँ के भन्दाखेरि अब उपेन्द्रजीले एकलौटी गर्नुभयो भनेर मात्रै चाहिँ कोही पन्सिन सक्ने अवस्था मैले देख्दिनँ। अब त्यो हेडक्वार्टरले राम्रोसँग काम गरेन भन्ने हो भने त बाबुरामजी म पनि अब फेलै भएको मान्नुपर्ने हुन्छ। र त्यस्तो हो भने हामी तिनजनाले चाहिँ नेतृत्व छोडिदिउँ, नयाँ पुस्तालाई चाहिँ नि सुम्पिदिउँ नेतृत्व,
अशोक राई अब फेरि एमालेमा जाने सम्भावना कुनै छैन।
निषेध गरिदिनुहोस्। उपेन्द्र यादवजी असहमत भएकै हो, र मैले व्यक्तिगत रूपमा भन्दाखेरि हामी अहिले चाहिँ निर्माणाधीन पार्टीमा छौँ र तदर्थ समितिमा छौँ। यस्तो बेलामा विधानमा चाहिँ नि लेखिएका सबै कुरा लागू गर्न सम्भव भएन भने सम्झौता गरेर जानुपर्ने हुन्छ।
जसपाभित्रको विवाद निकै पेचिलो बनिरहेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई विवादको केन्द्रमा देखिनुहुन्छ। तपाईँ भने मौनताको केन्द्रमा जस्तो देखिनुभएको छ नि।
म विवादको केन्द्रमा बस्न नचाहने मान्छे हुँ। विवाद त पार्टीमा चलिरहन्छ, विचारको विवाद पनि चल्छ, कहिलेकाहीँ नीतिगत प्रश्नमा पनि विवाद चल्छ, कहिलेकाहीँ जुङ्गाको लडाइँको रूपमा चाहिँ व्यक्तित्वको विवाद पनि बन्छ, हैन। अब धेरै किसिमको विवादहरू भइरहन्छन्। अब नीतिगत र चाहिँ के भन्दाखेरि सैद्धान्तिक वैचारिक विवाद भयो भने त्यसले चाहिँ पार्टीलाई उकालो लगाउँछ, कार्यकर्ताहरूलाई सजग सचेत प्रशिक्षित गर्छ र त्यो चाहिँ कामलाग्दो हुन्छ। अब कार्यशैलीगत सवालमा पनि विवादहरू रहन्छन् कहिलेकाहीँ। अब कार्यशैलीगत प्रश्नमा चाहिँ भएको विवादले पनि सुधार ल्याउन सक्छ। तर अब जुङ्गाको लडाइँ जस्तो भयो, व्यक्तित्वको टक्कर जस्तो भयो भने त्यसले खालि पार्टीलाई चाहिँ नि चिरा पार्ने बाहेक अरू कुनै फाइदा लाभ चाहिँ दिँदैन। त्यसकारण मलाई चाहिँ नि यस खालको विवादहरूमा त्यति रुचि हुँदैन।
जसपामा अहिले देखिएको विवाद कस्तो खालको हो त?
यसमा त्यही मैले भने अब अलिकति कार्यशैलीगत र अलिकति चाहिँ नि अब व्यक्तित्वको टकराव जस्तो पनि देख्छु मैले हेर्दाखेरि।
यसो हेर्दा बढी कार्यशैलीको देखिन्छ कि व्यक्तित्वको?
र अब कार्यशैलीले व्यक्तित्वको टकराव चाहिँ जन्मायो, अब यो खालको अवस्था देख्छु। र मेरो प्रयत्न चाहिँ कमसेकम यस खालको विवादहरूलाई एउटा सेफ ल्यान्डिङ गर्न सकिए हुन्थ्यो भन्ने नै रहेको छ। र अब विवादसँग सम्बन्धित साथीहरूले आफ्ना कमी कमजोरीहरूलाई महसुस गरेर एउटा म चाहिँ बृहत उद्देश्यको निम्ति, राष्ट्र सेवाको निम्ति, जनताको सेवाको निम्ति, एउटा ठुलो आन्दोलनको निम्ति राजनीतिमा छु, पार्टीमा छु, त्यसको निम्ति पार्टी बनाउनुपर्छ, शक्ति निर्माण गर्नुपर्छ, त्यसको निम्ति हामी चाहिँ एकीकृत हुनुपर्छ, एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने कुरालाई चाहिँ नि सम्झिएर बुझेर चाहिँ एकताको निम्ति वातावरण बनाउन चाहिँ उद्यत हुनुहुनेछ, तत्पर हुनुहुनेछ, प्रयास गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
यहाँले भन्नुभयो नि पार्टीभित्रको यो विवादलाई म सेफ ल्यान्डिङ गर्ने प्रयासमा छु भन्नुभएको छ।
हजुर,
आफू यसमा सफल हुन्छु जस्तो लाग्छ कि अथवा यो यत्तिकै जान्छ जस्तो लाग्छ?
होइन, अब यो चाहिँ जहिले पनि तपाईँलाई प्रयत्न भनेको चाहिँ 50-50, सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ, तर प्रयत्न गरिरहनु चाहिँ नि महत्त्वपूर्ण कुरा हो। असफल हुने रहेछ भनेर निराश भएर छोडिदिनु पनि उपयुक्त हुँदैन, होइन? अब सफल भयो भनेर चाहिँ यत्तिकै बुरुक्क उफ्रिएर एकदम चाहिँ पहाडको टुप्पामा पुगेको चाहिँ माटोको भाँडा बोकेर पुगेको चाहिँ नि मान्छे जस्तो बुरुक्क उफ्रिएर चाहिँ काँधको खर पनि छोडिदिनु पनि हुँदैन।
भनेको अहिले जसपाभित्रको विवादले यसलाई विभाजनतिर लैजाने अथवा विभाजन रोक्ने त्यो चाहिँ 50-50 को सम्भावनामा रहेको छ।
त्यसकारण होइन, जहिले पनि सम्भावना भनेको 50-50कै हुन्छ। अब अहिले पनि म हाम्रो चाहिँ पार्टीभित्रको अलिकति विवाद वास्तवमा त्यो त्यति चाहिँ सतहमा आएको छैन, मिडियाहरूमा बढी चाहिँ नि भयो, मिटिङ बैठकहरूमा चाहिँ नि त्यो विवाद चाहिँ व्यक्त भएको देख्दिनँ मैले।
तर तपाईँहरू बैठकै बस्न सक्नुभएको छैन धेरै समयदेखि,
होइन, बैठक त बस्न नसकेको भन्दा पनि अब बैठक डाक्दाखेरि त बसि नै हालिन्छ त्यो बैठक चाहिँ नि।
तर डाकिएकै।
तर बैठक अब चाहिँ बस्ने कुरालाई चाहिँ मैले आफ्नो तर्फबाट त बसौँ भनी नै रहेको छु। अब अलिकति विवादसँग नाम जोडिएका साथीहरूले केही तयारीका साथ बस्ने कुराहरू सोचिरहनु भएको होला।
अहिले यसो हेर्दा जसरी विवाद आइरहेको छ नि त, पार्टी अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, यी दुईटालाई हेर्दाखेरि तपाईँ अलि कसको अर्घेलाई जस्तो देख्नुहुन्छ?
होइन, अब अर्घेल्याइ मैले अहिले केलाई हालेको छैन। यो के हुन्छ भनेपछि तपाईँलाई पार्टीमा विवादहरू त आइरहन्छन्, निर्णय गर्ने सिलसिलामा कुराहरू सबैका चाहिँ नि एकदम एकजनाले जे भन्छ थपडी बजाएर चाहिँ नि हो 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 गरेर पछि लाग्ने कुरा त पार्टीमा हुँदैन। नेताहरूको बिचमा बहस हुन्छ, टकराव हुन्छ, होइन? त्यसलाई अब विधिगत हिसाबबाट, प्रक्रियागत हिसाबबाट ठिक ढङ्गले चाहिँ चलाइयो र नेतृत्वले पनि विधि पद्धतिलाई ठिक ढङ्गले चाहिँ अपनाउने र अरू वाद प्रतिवादमा संलग्न हुने पक्षले पनि विधि प्रक्रियालाई चाहिँ ठिक ढङ्गले समाउने हो भने यस हिसाबबाट चाहिँ नि यो विवाद बढेर फुटतर्फ उन्मुख हुनुपर्ने अवस्था बन्दै बन्दैन। त्यो चाहिँ हाम्रो आफ्नै हातको कुरा हो। हामी फुट्न चाहन्छौँ कि जुट्न चाहन्छौँ, होइन? जुट्न चाहन्छौँ भने हामीले चाहिँ नि विधि पद्धतिभन्दा बाहिर गइराखेका चाहिँ चिजलाई पनि विधि पद्धतिभित्र तान्नु पर्यो। होइन, हामी चाहिँ नि अब फुट्न चाहन्छौँ, अब फुटै फुटुन् भन्ने चाहन्छौँ वा हामी चाहिँ न कुनै हालतमा चाहिँ नि फुट्ने हो भन्ने चाहन्छौँ भने, होइन, त्यस्तो स्थितिमा चाहिँ के छ भन्दाखेरि बाहिर बाहिर पाखा पाखामा चाहिँ नि अब पाखुरा सुर्किने, एकले अर्कालाई चाहिँ नि के भन्दाखेरि अब अलिकति आलोचना गर्ने, विरोध गर्ने त्यो प्रक्रिया चाहिँ अगाडि जान्छ। त्यो प्रक्रियामा गयो भने स्वाभाविक हिसाबले सानो कुरा पनि ठुलो भएर जान्छ। मैले त हाम्रो पार्टीभित्रको विवादमा त मैले ठुलो चिज त केही पनि देखेकै छैन, बिल्कुल देखेको छैन।
तर पार्टी अध्यक्ष उपेन्द्र यादवले एकलौटी रूपमा निर्णयहरू गरेको र पार्टी आफ्नै ढङ्गले चलाएको भन्ने जुन आरोप आइरहेको छ नि, यसमा कति सत्यता देख्नुहुन्छ त तपाईँ?
होइन, अब यो आरोपको सम्बन्धमा त गएको बैठकहरूमा पनि छलफल भइकन हेडक्वार्टरै बनिएको छ तिनजनाको, बाबुरामजी,
त्यो हेडक्वार्टरले राम्रोसँग काम गर्न
उपेन्द्रजी र म। अब त्यो हेडक्वार्टरले राम्रोसँग काम गरेन भन्ने हो भने त बाबुरामजी म पनि अब फेलै भएको मान्नुपर्ने हुन्छ। र त्यस्तो हो भने हामी तिनजनाले चाहिँ नेतृत्व छोडिदिउँ, नयाँ पुस्तालाई चाहिँ नि सुम्पिदिउँ नेतृत्व
भनेको जसपाले गर्ने हरेक निर्णय अथवा तत्काल गरिने अथवा अपरझट हुने हरेक निर्णयमा तपाईँहरू तिनजना सहभागी हुनुहुन्छ,
हुनुपर्छ भन्ने चाहिँ केन्द्रीय समितिले निर्णय गरेको छ। अब केन्द्रीय कार्यकारिणीको सम्पूर्ण अधिकार चाहिँ नि प्रयोग गर्ने गरी केन्द्रीय कार्यकारिणी नबसेको अवस्थामा त्यो अधिकार चाहिँ प्रयोग गर्ने गरी हेडक्वार्टर चाहिँ बनाउने, मुख्यालय बनाउने भन्ने निर्णय गरेको छ।
अहिलेसम्म हुनुभएको छ कि छैन?
अब त्यो मुख्यालयको बैठक बसेको छैन। अब बाहिर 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 कुराहरू सुनिएको छ। अब के हो वास्तविक कुरा के हो त्यो त बैठकमा आउनु पर्यो नि त।
भनेको अघि यहाँले भन्नुभयो नि, अहिले चाहिँ पार्टीभित्र जति विवाद देखिएको छ त्यो विवादको चाहिँ अब्जस लिने हो भने तिनैजना लिनुपर्छ भन्नुभयो नि यहाँ।
तिनैजनाले लिनुपर्छ, बिल्कुल बिल्कुल। अब चाहिँ के भन्दाखेरि अब उपेन्द्रजीले एकलौटी गर्नुभयो भनेर मात्रै चाहिँ कोही पन्सिन सक्ने अवस्था मैले देख्दिनँ।
त्यसको जिम्मेवारी अथवा अहिले पार्टी जुन विवादमा फसिरहेको छ त्यो विवादको चाहिँ डाक्टर बाबुराम भट्टराई पनि उत्तिकै हुन्छ, उपेन्द्र यादव पनि उत्तिकै हुन्छ, तपाईँ पनि उत्तिकै हुन्छ भन्नु।
अब बिल्कुल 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 हामी तिनैजना बराबरी चाहिँ जिम्मेवारी हामीले लिनुपर्ने हुन्छ।
अहिले एउटा के पनि आइरहेको छ भने डाक्टर बाबुराम भट्टराईलाई साथ दिएका जो पनि नेताहरू छन् उनीहरूको तर्फबाट के भनाइ आइरहेको छ भने उपेन्द्र यादवले अर्को अध्यक्ष चयन गर्ने कुरामा चाहिँ बाधा पुर्याउनु भयो, उहाँले चासो देखाउनु भएन भन्ने छ।
होइन, अब यसमा उपेन्द्र यादवजी असहमत भएकै हो, र मैले व्यक्तिगत रूपमा भन्दाखेरि हामी अहिले चाहिँ निर्माणाधीन पार्टीमा छौँ र तदर्थ समितिमा छौँ। यस्तो बेलामा विधानमा चाहिँ नि लेखिएका सबै कुरा लागू गर्न सम्भव भएन भने सम्झौता गरेर जानुपर्ने हुन्छ र मुख्य कुरा पार्टीको चाहिँ नि एकता हो। पार्टीमा चाहिँ बहुमत अल्पमत गरेर निर्णय चाहिँ कुनै पक्षलाई लाद्ने चाहिँ अभ्यास सुरु गरियो भने यो बन्दै गरेको पार्टी चाहिँ नि बन्न सक्दैन, यहाँ विभाजन आइहाल्छ। त्यसो भएको हुनाले उपेन्द्रजी सहमत नभएको अवस्थामा महन्त ठाकुरजी चाहिँ हटेर रिक्त भएको स्थान पूर्ति गर्नु चाहिँ नि बहुमतको चाहिँ नि बलमा पूर्ति गर्नु चाहिँ नि उपयुक्त हुँदैन। त्यसले पार्टीभित्र चाहिँ स्थायी रूपमा विभाजनको रेखा चाहिँ नि कोरिदिन्छ र एउटा रोग चाहिँ नि अब त्यो क्यान्सर टाइपको रोग चाहिँ नि पैदा हुन्छ। त्यो किसिमबाट चाहिँ नजाउँ भन्ने कुरा हो। अब त्यस्तै विधानको चाहिँ नि कुरा अक्षरशः पालना हुनुपर्छ भन्ने हो भने फेरि म लगायतका साथीहरूले भनिरहेको एउटा कुरा छ विधानमा, त्यो के हो भने एक व्यक्ति एक पद, त्यो चिजलाई चाहिँ लागू गरेर जाउँ भन्ने कुरा छ। अब त्यो कुरा फेरि अब डाक्टर साहबले मान्नु भएको छैन वा चाहिँ अरू कतिपय साथीहरूले मान्नु भएको छैन। अहिले चाहिँ एक व्यक्ति एक पद चाहिँ लागू गरेर जान सकिँदैन, यसले चाहिँ पार्टीलाई घाटा गर्छ भन्नुभएको छ। अब त्यो चिजलाई पनि हामीले मानेकै छौँ। त्यसकारण अहिले चाहिँ यो चाहिँ निर्माणाधीन पार्टीमा तदर्थ समितिमा चाहिँ कैयौँ कुरामा सम्झौता गरेर जानुपर्ने हुन्छ होइन। मसँग बहुमत छ, मैले चाहिँ नि भनेको कुरा बहुमतको चाहिँ कुरा लागू गर्नै पर्छ भन्ने ढङ्गले गइयो भने कहिलेकाहीँ के हुन्छ, पार्टी चाहिँ विभाजनको सङ्घारमा पुग्दछ। कैयौँ चाहिँ तपाईँलाई विधिगत कुराहरू, अनुशासनगत कुराहरूलाई पनि पोलिटिकल्ली हेर्नुपर्ने, राजनैतिक ढङ्गले हेर्नुपर्ने र समाधान खोज्नुपर्ने हुन्छ यदि बुद्धिमत्तापूर्ण ढङ्गले पार्टी निर्माण गर्ने हो भने। यही कुरा अब चाहिँ के भन्दाखेरि गर्न नसक्दाखेरि पार्टीहरू चाहिँ विभिन्नचोटि फुट्ने होइन चाहिँ के भन्दाखेरि अवस्थाहरू देखिन्छ। अब अलिकति अहङ्कारको कुरा, अलिकति घमण्डको कुरा, अलिकति चाहिँ के भन्दाखेरि बहुमतको चाहिँ जोडको कुरा, अलिकति विधि पद्धतिको कुरालाई चाहिँ यान्त्रिक ढङ्गले लागू गर्ने कुरा, यी कुराहरूले चाहिँ नि पार्टीलाई विभाजित गर्छ, एकजुट बनाउँदैन। एउटा इस्युमा एक पटक मान्छे चाहिँ विभाजित भए पनि सयौँ इस्युमा चाहिँ सँगै काम गर्नुपर्ने स्थिति हुन्छ र त्यो सयौँ इस्युमध्ये चाहिँ एउटा इस्युमा चाहिँ विमति हुँदाखेरि विभाजन निम्त्याउनु भनेको दुर्भाग्यपूर्ण कुरा हुन्छ। 99वटा इस्युलाई पनि चाहिँ सहकार्य गर्ने परिस्थिति बिगार्नु जस्तो हुन जान्छ। त्यसो भएको हुनाले पार्टी निर्माण गर्ने हो भने एकताबद्ध भएर नै अगाडि बढ्नुपर्छ। नेपालको चाहिँ परिस्थितिमा अब दुर्भाग्य नै भन्नुपर्छ, अब व्यक्तित्वको टकरावबाट पनि पार्टीहरू फुटेका छन्, कार्यशैलीका चाहिँ नि बेमेलहरूले पनि पार्टीहरू फुटेका छन्। कुनै नीतिगत कुरा देखिँदैन विवाद, कुनै चाहिँ वैचारिक सैद्धान्तिक कुरामा विवाद देखिँदैन, तर पार्टीहरू फुटेका छन्। अहिले भागबन्डा नमिल्दा समेत पार्टीहरू फुटेका छन्। अब यस्तो त्यो भएपछि चाहिँ नि पार्टीहरूप्रतिको विश्वसनीयता खतम भएर जान्छ, नेताहरूप्रतिको विश्वसनीयता खतम भएर जान्छ र जनतामा चाहिँ नि तपाईँलाई त्यस्तो पार्टी र त्यस्ता नेताहरू चाहिँ नि विश्वसनीय बन्ने वा स्थापित भएर जाने कुरा चाहिँ नि असम्भव हुन जान्छ।
पार्टीको विधानमा भए अनुसारै अर्को अध्यक्षको व्यवस्था गर्न अथवा अर्को अध्यक्ष चयन गर्न उपेन्द्र यादवले नै नचाहेको भनेर यहाँले भन्नुभयो होइन। अब त्यो अध्यक्ष चयन कहिलेसम्म गर्नु पर्ला अथवा केही समय यत्तिकै रहन्छ कि के लाग्छ त तपाईँलाई?
होइन, त्यो चाहिँ अब विधान महाधिवेशनमा हामीले छलफल गरेर एकल अध्यक्षमा पनि हामी जान सक्छौँ, होइन, अध्यक्ष मण्डलमा पनि हामी जान सक्छौँ, वा अरू कुनै संयन्त्र बनाएर पनि हामी जान सक्छौँ। त्यो त छलफलको विषय त रहेकै छ। वैचारिक हिसाबले छलफललाई चाहिँ नि उपेन्द्रजीले पनि निगेट गर्नुभएको छैन।
भनेको आजको भोलि नै अध्यक्ष चयन गर्नुपर्छ भन्ने छैन।
अब त्यो गर्ने चाहिँ कुराहरूमा उहाँ लगायतका साथीहरू एउटा चाहिँ के भन्दाखेरि एउटा टिमै साथीहरूको छ नि त, यसरी जान हुन्न, एउटै अध्यक्ष राख्नुपर्छ भन्ने साथीहरूको पनि एउटा टिमै छ, होइन, एउटा टिमै छ साथीहरूको, होइन। यो चाहिँ के भन्दाखेरि रिक्त रहेको पद विधानमा भएको व्यवस्था हिजोसम्म दुईटा अध्यक्ष थियो, त्यसलाई चाहिँ पूर्ति गरेर जाँदाखेरि नै सामूहिक नेतृत्व चाहिँ सुदृढ हुन्छ भन्ने साथीहरूको पनि टिमै छ। तर यो दुईवटा पक्षको बिचको बाटो गएको केन्द्रीय समितिले निकाल्यो। त्यो के हो भन्दाखेरि अध्यक्ष उपेन्द्रजी नै रहने, सङ्घीय परिषद अध्यक्ष बाबुरामजी नै रहने, अशोक राई वरिष्ठ नेता नै रहने, तर तपाईँहरू तिनजनाले हेडक्वार्टरको रूपमा, मुख्यालयको रूपमा केन्द्रीय कार्यकारिणीको अधिकार प्रयोग गर्ने गरी केन्द्रीय कार्यकारिणी नबसेको अवस्थामा त्यो अधिकार इन्जोय गर्ने गरी एउटा चाहिँ नि तिनजनाको संयन्त्र बनाऊ, मुख्यालय बनाऊ, हेडक्वार्टर बनाऊ भनेर बिचको एउटा समाधान निकालिएको अवस्था हो। अब यो बिचको समाधान पनि भएन भन्ने हो भने त्यो चिज पनि अब बैठकमा आउनु पर्यो, बैठकमा आउनु पर्यो।
भनेको अहिलेका लागि मुख्यालय नै ठिक छ भन्ने हो तपाईँलाई?
अब यो त चाहिँ डाक्टर साहब समेत अरू साथीहरू समेत सबैको सर्वसम्मतिको निर्णय हो यो चाहिँ फेरि मुख्यालय बनाउने चाहिँ
भनेको अहिलेलाई मुख्यालय नै उपयुक्त भन्ने तपाईँलाई लाग्छ?
होइन। अब तत्काललाई तपाईँलाई पार्टी चाहिँ विभाजनमा लाने भन्दा त यो चाहिँ एकताबद्ध बनाउने, एकजुट बनाउने समाधान नै उपयुक्त समाधान हो नि।
जस्तो असन्तुष्ट केही नेताहरूले केसम्म पनि भनेका छन् भने अहिलेको परिस्थितिको सम्पूर्ण जिम्मेवारी उपेन्द्र यादवले लिनुपर्छ, यदि यसलाई सम्हाल्न नसक्ने हो भने उहाँले छोड्नुपर्छ भन्नेसम्म भनिरहेका छन्। त्यो अहिलेको अवस्था हो कि होइन?
होइन, अब जिम्मेवारीको कुरा त अघि नै मैले भनिसकेँ, त्यसलाई दोहोऱ्याउनु परेन होइन। अब कसैले सम्हाल्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ अब त्यो अरूले मूल्याङ्कन गर्ने पक्ष पनि हो र स्वयं आफूले मूल्याङ्कन गर्ने पक्ष पनि हो। अब स्वयं आफूले मूल्याङ्कन गरेर मैले सकिनँ भन्ने हो भने त्यो चाहिँ नैतिक जिम्मेदारी लिने हो, त्यो उपेन्द्रजीको कुरा हो। अरू कसैले चाहिँ नि लादेर हुँदैन होइन। अरू कसैले चाहिँ नि होइन तपाईँले चाहिँ जिम्मेदारी लिनुपर्छ, बोक्नै पर्छ, नबोकेर कहाँ हुन्छ भनेर चाहिँ हुने कुरा होइन। त्यो उहाँले बुझ्ने कुरा हो। अब चलाउनु पर्छ कि पर्दैन होइन, छोड्नु पर्छ कि चलाउनु पर्छ भन्ने जस्तो कुराहरू, यस्तो चाहिँ नि नैतिक प्रश्न खडा गर्ने अधिकार अरूलाई हुँदैन। जिम्मेदारीको कुरा त मैले अघि नै भने, अब तिनजनाको चाहिँ मुख्यालय बनाइदिया छ। अब मुख्यालयको चाहिँ नि बैठक बसेर छलफलहरू गर्नुपर्छ, कैयौँ समस्याहरू निपटारा गर्नुपर्छ। मैले डाक्टर साहबलाई पनि भनेको छु मुख्यालयको बैठक बोलाउनुहोस् भनेर, उपेन्द्रजीलाई पनि भनेको छु मुख्यालयको बैठक बोलाउनुहोस् भनेर।
कति भयो यो बैठक नबसेको?
अब यो चाहिँ चुनाव अगाडि बसियो के अरे, चुनाव पछि बसिएको छैन।
त्यसपछि बसेको छैन।
अब यो बिचमा मैले चाहिँ होइन अब बसौँ भनेर भनेको छु। दुवैजनाले अब सहमति नै जनाउनु भएको छ। अब होइन, अब डाक्टर साहबलाई पनि मैले भनेको छु, अब उपेन्द्रजीले चाहिँ बोलाउनु भएन भन्ने चाहिँ उहाँलाई पनि त्यो चाहिँ नि सुविधा छैन।
होइन, उपेन्द्रजीलाई पनि मैले भनेको छु, होइन, अब डाक्टर साहबलाई मान्नु भएन भन्ने सुविधा उहाँलाई पनि छैन। मैले पनि चाहिँ के छ भन्दाखेरि अब प्रयत्न नगरिकन अरूलाई दोष नै चाहिँ नि मलाई पनि सुविधा छैन। मैले पनि चाहिँ प्रयत्न गरि नै रहेको छु, उहाँहरूसँग कुराकानीमै छु, उहाँहरूलाई अनुरोध गरि नै राखेको छु। त्यसकारण सम्भवतः अब छिटै नै बैठक बोलाउनु होला।
तपाईँको पार्टीबाट जो जो मन्त्रीहरू भएका छन् उनीहरूलाई हेरफेर गर्ने अथवा उनीहरूलाई फिर्ता बोलाएर अन्य नयाँ पठाउने भन्ने पनि चलिरहेको छ नि, यो के हुन्छ?
यो बारेमा मलाई धेरै सूचना छैन, जानकारी छैन।
भनेको यसको अधिकार तपाईँहरूले उपेन्द्र यादवलाई नै दिनुभएको हो कि
होइन, अब यो चाहिँ अब संसदीय दलमा मन्त्री हेरफेर गर्नुपर्छ भन्ने चाहिँ माग चाहिँ सांसदहरूले गर्नुभयो भन्ने कुरासम्म मैले सुनेको छु, होइन। त्यसपछि बाँकी कुरा मलाई जानकारी छैन,
सरकारमा पठाउने मन्त्रीहरूको हेरफेरबारे तपाईँलाई कुनै त्यो बारेमा सूचना छैन?
त्यसबारेमा सूचना छैन।
अर्को कुरा, अब चुनाव आउँदैछ, चुनाव नजिकिँदैछ, सत्तारूढ गठबन्धनले अब गठबन्धनै गरेर जान्छन् अथवा के गर्छन्? अहिलेसम्मको तयारी के देख्नुभएको छ?
सत्तारूढ गठबन्धन गठबन्धनकै आधारमा अगाडि बढ्छ। जुन प्रयोजनको निम्ति गठबन्धन भएको हो त्यो प्रयोजन अझै सिद्ध भएको छैन। त्यसो भएको हुनाले आउने चाहिँ नि सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचनमा पनि हामी गठबन्धनकै आधारमा अगाडि बढ्छौँ।
भनेको सङ्घ र प्रदेशमा पूर्ण रूपमा गठबन्धनै भएर जान्छ, त्यसको लागि तयारी भइरहेको छ।
हजुर हजुर।
यो कतिपय फेरि बढी मात्रामा गठबन्धनमा रहेका दलहरूले काङ्ग्रेसले गठबन्धन धोका दियो भनिरहेका छन् नि, त्यसलाई कसरी मिलाउनुहुन्छ तपाईँहरूले?
होइन, त्यो आफ्नो आफ्नो अनुभूति हो। अनुभूति त अब लोकतन्त्र हो, अलग अलग पार्टी हो, अब त्यो व्यक्त भइहाल्छ। तर पनि चाहिँ के भने हामी बसि नै रहेका छौँ बैठकमा, होइन, यो गठबन्धनलाई चाहिँ जारी राख्नुपर्छ भनेर भनि नै रहेका छौँ। सबैको तर्फबाट यो पनि आएको छ। कुनै अमुक मुद्दामा अब मैले धोका पाएँ भन्ने अब लागेकै छ, विभिन्न नेताहरूलाई लागेको छ, विभिन्न पार्टीहरूलाई पनि लागेको छ, हामी जसपालाई पनि लागेको छ। तर चाहिँ त्यस्तो घटनाको आधारमा एउटा राजनीतिक निष्कर्षलाई चाहिँ यताउता गर्न हुँदैन।
चुनाव नजिकिँदै गर्दा फेरि चुनावसम्म जसपा सग्लो रहला कि नरहला भन्ने आशंकाहरू पनि छन् नि,
अब सग्लो राख्ने हाम्रो प्रयत्न रहन्छ, अब त्यो प्रयत्नमा हामी लागि नै रहेका छौँ। त्यसकारण अब आशंकाहरू चाहिँ मूर्त हुने छैनन् भन्ने मलाई विश्वास छ।
परिस्थिति सग्लो रहला कि नरहला भन्ने स्थितिमा त पुगेकै हो।
होइन, त्यो त अघि नै 50-50 भने नि त मैले।
यहाँको कुरा आउँदाखेरिमा र जसपामा विवाद भइरहँदाखेरिमा चाहिँ एक खालका चर्चाहरू चलिरहन्छन् कि बजारमा, कुनै बेला अशोक राई फेरि पुरानै पार्टीमा फर्किने सम्भावना पनि उत्तिकै रहन्छ भनेर तपाईँ त्यो खालको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर, यो त निषेधै गरिदिए हुन्छ, यस्तो सम्भावनालाई निषेधै गरिदिए हुन्छ,
भनेको अशोक राई अब फेरि एमालेमा जाने सम्भावना कुनै छैन।
निषेध गरिदिनुहोस्।